फेसबुक, ट्विटर, भाइबर, स्काइप लगायतका सामाजिक सञ्जाल प्रयोग गर्ने नेपालीको संख्या 60 लाख नाघिसकेको छ। सामाजिक सञ्जाल प्रयोग गर्नेहरूको संख्या बढेसँगै यसले नयाँ नयाँ समस्याहरू पनि निम्त्याएका छन्। आज साझा सवालमा हामी यही विषयमा बहस गर्दैछौँ।
साझा सवालमा विद्या चापागाईको नमस्कार। आज हामी Facebook, Twitter, YouTube, Viber, Skype जस्ता सामाजिक सञ्जालको प्रयोग पछिका व्यथितिहरूको विषयमा बहस गर्दैछौँ। यो बहसमा आज हामीसँग हुनुहुन्छ पत्रकार कुन्द दीक्षित, नेपाल प्रहरीका प्रवक्ता कमल सिंह बम र अधिवक्ता पवित्रा राउत। अनि साझा सवालको यो बहसमा हामीसँग हुनुहुन्छ 72 जना सहभागीहरू पनि। म कार्यक्रमको सुरुवात चाहिँ एकजना अभिभावकबाट गर्न चाहन्छु। फेसबुकको कारण अप्ठ्यारोमा परेर न्याय खोज्दै काठमाडौँसम्म आइपुगेका एकजना अभिभावकको अनुभवबाट म कार्यक्रम सुरु गर्न चाहन्छु।
मेरै नै आफ्नै छोरीलाई अन्य केटाले फेसबुक मार्फत उनले बदनाम गरिरहेछ। फेसबुकमा के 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 राखिकन साथीको जस्तो फेसबुक बनाएर उसले भन्छ कि मसँग बिहे गरेको छु, म लैजान्छु भनेर बारम्बार गाली गरिरहन्छ। फेसबुकमा बराबर तबाह गर्छ, हाम्रो रिश्तेदारहरूमा पनि पठाइदिन्छ। त्यो रिश्तेदारले पनि शादी गर्नको लागि अप्ठ्यारो हुन्छ, उसलाई शादी गर्न जाउँ, जहाँ गर्न गइरहेछु त्यहाँ फेसबुक हेरिकन उसले शादी गर्न इन्कार गरिदिन्छ। छोरीको बिहे हुनवाला थियो, तर उसले फेसबुकमा राखेर यो सबैलाई तहस नहस पारिदियो, उसको जिन्दगी नै बर्बाद गरिदियो। ऊ चिन्तित थियो, उसको मन लाग्दैन थियो, अनि बराबर उसलाई अफसोस जस्तो भइरहेको थियो। अनि म छोरीले नै भने कि कम्प्लेन गरौँ न त हाम्रो मतलब इज्जत खतम भइहाल्छ, बर्बाद भइहाल्छ। अनि मैले प्रहरीलाई सहारा लिएँ। जिल्लामा नै पहिला गएँ, जिल्लाका प्रहरी भन्यो यहाँ त साइबरको कुनै मुद्दा यहाँ चल्दैन, तपाईँ काठमाडौँ जानुहोस्, त्यहाँ महानगरीय प्रहरीमा जानुहोस्, त्यहाँ प्रहरीले सहयोग गर्नुहुन्छ। अनि हामी यहाँ काठमाडौँ आजै नै आएको।
कमलजी, प्रहरीमा दैनिक यस्ता कति उजुरीहरू पर्छन्?
दैनिक चाहिँ हाम्रो अपराध महाशाखा काठमाडौँमा मात्रै 5-7 वटा चाहिँ दैनिक एभरेजमा पर्ने गर्छन्। भ्यालीभन्दा बाहिरका जिल्लाहरूमा हुने उजुरीहरू सम्बन्धित जिल्ला प्रहरी कार्यालय मार्फत केन्द्रीय अनुसन्धान ब्युरोमा आउने गर्छन्। त्यसको सङ्ख्या चाहिँ अलिक बढी नै छ।
त्यो भनेको?
त्यो भनेको 10-12 वटा चाहिँ दैनिक चाहिँ हाम्रो आउने गरेका छन्।
भनेपछि लगभग देशैभरि गरेर 24-25 वटा चाहिँ उजुरीहरू पर्छन्।
डेली आउने गरेका छन्।
कस्ता प्रकृतिका हुन्छन् तिनीहरू?
अब धेरै जस्तो चाहिँ यो फेसबुकबाट चाहिँ कसैको चरित्र हत्या गर्ने, बदनाम गर्ने खालका बढी उजुरीहरू चाहिँ आउने गर्छन्। अब त्यसमा पनि बढी जस्तो महिलाहरूको चाहिँ बढीसँग सम्बन्धित बढी केसहरू चाहिँ हामीले पाउने गरेका छौँ।
जस्तो अघि उहाँले आफ्नो अनुभव सुनाउँदाखेरि चाहिँ म तराईदेखि काठमाडौँसम्म आइपुगेँ, जिल्लामै चाहिँ यसको उपचार मैले पाउन सकिनँ भनेर भन्नुभयो, यो किन?
यो चाहिँ एउटा समस्या, यो समस्या के छ भन्दाखेरि अहिले साइबर क्राइम सम्बन्धीको मुद्दा हेर्ने अदालत भनेको चाहिँ काठमाडौँ अदालतलाई मात्रै तोकिएको अवस्था चाहिँ छ। त्यसले गर्दाखेरि चाहिँ जिल्लामा भएका अथवा त्यहाँ उजुरी परेका कुराहरू चाहिँ हामीले अन्यत्र अदालतमा चलाउन सक्दैनौँ। त्यो भएको हुनाले चाहिँ हामीले यसको अनुसन्धानको लागि चाहिँ भ्यालीभित्रका 3वटा जिल्लामा कसैले उजुरी गर्यो भने त्यसको चाहिँ अपराध महाशाखा मार्फत चाहिँ त्यसको अनुसन्धान हुन्छ र त्यो मुद्दाहरू चाहिँ जिल्ला अदालत काठमाडौँमा दर्ता हुन्छ भने भ्यालीभन्दा बाहिरका जिल्लाहरूको उजुरीहरूको हकमा चाहिँ हाम्रो केन्द्रीय अनुसन्धान ब्युरोले मात्रै त्यसको अनुसन्धान गर्नुपर्ने भएको हुनाले अहिलेको अवस्थामा यो वास्तवमा समस्या नै छ र काठमाडौँमै आउनुपर्ने अवस्था चाहिँ छ।
पवित्राजी, तपाईँ अधिवक्ता पनि हुनुहुन्छ। जस्तो अघि अभिभावकले आफ्नो अनुभव सुनाउनु भयो, तराईदेखि काठमाडौँसम्म धाउनु भएको उहाँले कस्तो न्याय पाउनुहुन्छ त? कानुनी उपचार के हो यसको?
अब यसको कानुनी उपचार भनेको दुई प्रकारको हुन्छ। एउटा भनेको गाली बेइज्जती अन्तर्गत हामीले अदालत गएर मुद्दा चलाउने, अर्को भनेको जुन हाम्रो विद्युतीय कारोबार ऐनको एउटा साइबर अपराध भनेर कम्प्युटर अपराध भनेर जुन हाम्रो चिनाएको छ त्यसलाई त्यस अन्तर्गत पर्ने कसुर जुन कम्प्युटरको माध्यमबाट गर्ने अपराधहरू हुन्छ, त्यो व्यक्तिको मान प्रतिष्ठामा आँच आउने जुन कार्य गरिन्छ त्यस्ता अपराधहरूभित्र पर्ने यो फेसबुक मार्फत चाहिँ अरूको इज्जत आमदमा अप्ठ्यारो पर्ने खालको पोस्ट गर्नु, केही कुरा लेख्नु, त्यस्तो गर्नु त्यो अपराध चाहिँ त्यो भित्र पर्छ। तर यसको समस्या भनेको केन्द्रमा मात्र यसको चाहिँ उजुरी गर्ने अनि अनुसन्धान गर्ने एउटा सिस्टम प्रणाली जुन छ त्यसले गर्दा गाह्रो भएको छ। अनि अर्को भनेको कस्तो भने फेसबुक, ट्विटर भनेको सामाजिक सञ्जाल भनेको चाहिँ जुन चाहिँ काठमाडौँमा मात्रै बसेर चलाउने पनि होइन, यो कम्प्युटर र मोबाइल जहाँ जहाँ उपलब्ध छ त्यहाँ जहाँ संसारको जुनसुकै कुनाबाट पनि जसले पनि जो विरुद्ध पनि पोस्ट गर्न सक्ने, लेख्न सक्ने खालको अपराध भावेर यो अपराधको दायरा जति फराकिलो छ, हाम्रो नेपालमा चाहिँ कानुनहरू धेरै सीमित छन्। गाली बेइज्जती अन्तर्गत जाने हो भने कारण परेको मिति भनेर तोकेको छ, 6 महिनाभित्र भनेको छ। ठिकै छ, साइबर अपराध अन्तर्गतै जाउँ न त भन्दा पनि त्यसमा थाहा पाएको मितिले 35 दिनभित्र भनेको छ। यो हदम्यादको कारणले पनि मान्छेहरूलाई रोक्छ थाहा नभएको भनेर, त्यो चाहिँ अलिकति जटिल छ अहिले धेरै नै सामाजिक सञ्जालमा।
जस्तो अब विद्युतीय कारोबार ऐन मोबाइलबाट भएको खण्डमा चाहिँ यो आकर्षित हुन्छ कि हुँदैन?
हुँदैन। यसमा कुनै पनि परिभाषामा हाम्रो कम्प्युटर भनेको के हो, इलेक्ट्रोनिक वस्तु भनेको के हो भन्ने परिभाषाभित्र अहिलेसम्म मोबाइल समेटिएको छैन। जति पनि मोबाइल मार्फत ट्विटर चलाएर, फेसबुक चलाएर जति पनि नराम्रा कामहरू हुन्छन्, टिका टिप्पणी हुन्छ व्यक्तिको विषयमा, व्यक्तिको प्रतिष्ठा मानको विषयमा, त्यसको बारेमा चाहिँ हाम्रो अहिले सम्बन्धित कानुनको अभाव छ। र त्यो मात्रै नभएर कसैको गाली बेइज्जती गर्यो, घृणा द्वेष फैलायो अनि कसैको विरुद्धमा नकारात्मक प्रचार गर्यो, जस्तो फेक आइडी बनाएर आफ्नो आइडी नराखेर अरूको नामबाट कुनै प्रोफाइल बनायो भने पनि त्यस विरुद्ध पनि हामीले एउटा निश्चित कानुन चाहिँ छैन हामीसँग। केले बोल्ने त त्यो विरुद्धमा, कस्तो शब्दहरू चाहिँ घृणित हुन्छ, मान्छेलाई अपमानजनक हुन्छ, कस्तो शब्द चाहिँ राम्रो हो, कुन तरिकाबाट हामीले लेख्दाखेरि चाहिँ त्यो राम्रो हुन्छ, कस्ता कस्ता शब्दहरूमा चाहिँ व्यक्तिलाई आपत्ति हुन्छ हेर्दाखेरि, जसको बारेमा लेखिएको हो त्यसको बारेमा लेख्दा त्यो शब्दले आपत्ति हुन्छ भन्ने कुराहरूको एउटा तोकेर फलानो फलानो यो यो शब्दहरूले चाहिँ यतिसम्मको चाहिँ मानहानि गर्छ है भन्ने खालको चाहिँ हाम्रो स्पष्ट कानुनको अभाव छ।
हुन्छ, म पछि आउँछु। म एक फेरि सहभागीहरू कहाँ पुग्न चाहेँ। तपाईँहरूमध्ये कसैले केही समस्या भोग्नु भएको छ?
नमस्कार, म सुषमा गिरी, रामकोट काठमाडौँमा बस्छु। यो फेसबुकबाट चाहिँ हैन कन्भर्सेसन भयो, अपरिचित व्यक्ति, हजुर, अपरिचित व्यक्तिसँग चाहिँ कुराकानी भयो र त्यही दौरानमा चाहिँ उनीहरूको छोटो समयमा नै बिहे भइहाल्यो।
कुराकानी भयो?
पछि बिहे पछाडि चाहिँ थाहा भयो कि उसको व्यवहार यस्तो रहेछ भनेर। अनि ऊ चाहिँ अलिकति कुलतमा लागेको व्यक्ति रहेछ, जसले चाहिँ आफ्नो आमा बुवालाई पनि आदर सम्मान नगर्ने। त्यही क्रमैमा चाहिँ उनीहरू दुईजनाको सम्बन्ध विच्छेद भयो। अनि अहिले चाहिँ ऊ आफ्नो माइतमा बसिरहेको छ होइन, तर उताबाट पनि हेर्ने दृष्टिकोण चाहिँ एकदमै नराम्रो छ कि माइती पक्षबाट पनि, अनि यताबाट पनि सपोर्ट नभइसकेपछि चाहिँ उसलाई अब अहिले घरको न घाटको भन्ने टाइपको भएको छ कि।
म कुन्दजी कहाँ जान चाहन्छु। तपाईँले चाहिँ कस्तो खालका समस्याहरू पाउनु भएको छ?
पहिलो समस्या त यो प्रविधि यति चाँडै नेपाल भित्रियो। पत्र पत्रिकाहरू त दशकौँसम्म, सयौँ वर्षसम्म थिए नि त। यो प्रविधि चाहिँ एकदम छिटो छिर्यो र हामी कहाँ कानुनी कुराको पनि अनिखेरि जनचेतनाको तौरमा पनि त्यति धेरै हामीलाई थाहा छैन यो प्रविधिको बारेमा, कसरी हो, कसरी यो प्रसारण हुन्छ, कसरी अरूहरूले सुन्छन्। अब हेर्दा हेर्दै नेपालमा 50 लाख नागिसक्यो फेसबुकमा मात्रै नेपालीहरू। अब यत्रो ठुलो सङ्ख्या खास गरी युवा युवतीहरू, किशोर किशोरीहरूले यो माध्यम प्रयोग गर्ने हुनाले त्यो जनस्तरमा र त्यो उमेरमा का व्यक्तिहरूलाई चाहिँ यसको बारेमा चेतना चाहिँ एकदमै अब चाहिसक्यो। नत्र यस्तो खालको उदाहरणहरू धेरै आउँछन् र आइराखेका पनि छन्। त्यसैले एउटा त
तपाईँले थाहा पाएका कस्ता कस्ता खालका समस्याहरू चाहिँ अहिले देखा परेका छन्?
यस्तो त हामीले रिपोर्टिङ गर्दाखेरि आत्महत्याको कुरासम्म पनि आइसकेको छ। फेसबुकबाट अथवा मोबाइलमा खिचेको तस्बिर र भिडियो सार्वजनिक हुँदाखेरि त्यसबाट आउने लाजको कारणले गर्दाखेरि आत्महत्यासम्म गर्ने सम्म त्यस्तो न्युजहरू पनि हामीले रिपोर्टिङ गरेका छौँ। त्यसैले यो चाहिँ एकदमै समस्याको रूपमा आएको छ र यति विस्तार भएको छ यो माध्यम कि हामीले अब किशोर किशोरी मात्रै होइन कि अभिभावकहरूमा पनि यो चेतना हुन चाहिँ एकदमै अब अर्जेन्ट भइसक्यो।
समस्या उत्पन्न भएको कारण चाहिँ खास के हो जस्तो लाग्छ तपाईँलाई?
समस्या के हो भने हामीले यो प्रविधिलाई ओपन भन्न ठान्छौँ, यो खुला हो भन्न ठान्छौँ र साँच्चीकै खुला नै हो। तर हामीले फेसबुकमा कुनै कुरा पोस्ट गर्दाखेरि त्यो कुरा चाहिँ सबैले हेर्न पाउँछन् भन्ने कुरा हामीले बुझाइ हुँदैनौँ, अथवा त्यो प्राइभेसी सेटिङहरू हुन्छ त्यो राम्ररी बुझाइ हुँदैनौँ। त्यसैले हामीले आफ्नो साथीहरूलाई मात्रै, आफ्नो चिने मान्छेहरूलाई मात्रै सेयर गर्न खोजेको चिज, तस्बिर, भिडियो चाहिँ सबैले हेरिरहेका हुन्छन् र अपरिचित व्यक्तिले आएर साथी बनाएपछि आउने समस्याहरू चाहिँ एकदमै धेरै आइरहेछ अहिले। त्यसैले हामीले
गोपनीयताको कुरामा हाम्रो चेतनाको स्तर चाहिँ कम नै छ, ध्यान पुग्न सकेन।
हजुर त्यो प्राइभेसी सेटिङ भन्छ फेसबुकमा, त्यो कुरा चाहिँ एकदमै बुझ्न पर्ने कुरा हो।
त्यो नबुझिकन फेसबुक चलाउँदाखेरि चाहिँ एकदमै धेरै समस्या आउन सक्छ।
म फेरि एक फेर सहभागीहरू कहाँ पुग्न चाहन्छु।
नमस्ते, म सरस्वती पाण्डे, नरदेवी काठमाडौँमा बसोबास गर्छु र मेरो आफ्नै भोगाइ हो। केही दिन अगाडि मात्र मेरो फेसबुक प्रोफाइल अर्कैले बनाएर मेरो फेसबुकमा भएको फोटो त्यसमा राखिदिएछ र त्यसैमा मेरो नम्बर पनि राखिदिएछ र मलाई थाहा थिएन कि मेरो अर्कै प्रोफाइल बनिसकेको छ भनेर र थाहा छैन को व्यक्ति हो। र मेरो नम्बर जहाँ हालियो त्यहाँबाट मलाई धेरै विदेशबाट धेरै केटाहरू मान्छेले फोन गर्न थाल्नुभयो र मैले किन यस्तो गर्नुभयो भने बदला, तर के कारणले बदला भन्ने त्यो थाहा भएन। र प्रहरी कार्यालयलाई फोन पनि गरेँ यस्तो भयो भनेर। दिदीले फोन गर्नुभयो र प्रहरीले भन्नुभयो कि बहिनीलाई फोन आउँछ, दिदीले गफ दिने होला भन्नुभयो र हाँसेर फोन काटिदिनु भयो। प्रहरीले किन यस्तो गरिदियो के? एउटा व्यक्तिले त मेरो बदनाम गर्यो गर्यो, तर प्रहरीले सुद्धा मलाई गल्ती देखाउनुको कारण के हो? यो चाहिँ म प्रहरीज्यूलाई मेरो प्रश्न राख्दछु।
कमलजी कहाँ पुग्न चाहेँ म।
हजुर, यहाँले कसँग फोनमा कुरा गर्नुभयो त्यो चाहिँ मलाई जानकारी भएन होइन। यहाँलाई त्यस्तो कुरा जानकारीमा आएपछि कमसेकम त्यसको पनि फेरि उजुरी गर्न सक्ने अवस्था चाहिँ रहन्थ्यो। तपाईँले फोनमा कुरा गर्नुभयो, त्यो व्यक्ति पनि को राम्रोसँग पहिचान गर्न सक्नु भएन। त्यसको लागि चाहिँ म त्यो व्यक्तिको तर्फबाट पनि एक्सक्युज माग्न चाहन्छु यतिखेर होइन। त्यो गर्न नपर्ने व्यवहार चाहिँ त्यसबाट भएको कुरा त्यो हो।
कमलजी, सामाजिक सञ्जालबाट हुने अपराध जुन छ नि त्यसको जोखिममा चाहिँ खास को छ?
अहिलेसम्मको चाहिँ डाटा हामीले एनालाइसिस गर्ने हो भने महिला वर्ग नै बढी देखिन्छ।
कस्तो खालको महिला त्यो पनि?
टिन एजमा भएका होइन युवा विद्यार्थीहरू, यङ चाहिँ महिलाहरू वर्गहरू अलिकति अब चिनजानको भरमा चाहिँ बढी अफेयर्सहरू ब्रेक भएको अवस्थामा चाहिँ यस्ता खालका अलिक समस्याहरू चाहिँ आउने चाहिँ बढी देखिएको छ हाम्रो उजुरीहरूमा चाहिँ। त्यो कुरो चाहिँ हामीले पाएका छौँ।
म एक फेर फेरि अर्को एउटा अनुभव लिन चाहन्छु यहाँ बिचमा।
मेरो नाम भीमराज साई हो। म सुदूरपश्चिम टिकापुर कैलालीमा बस्छु। मैले फेसबुक खोले लगतै लगाउँदै गएँ, चलाउँदै गएँ क्रममा पछि आएर मलाई विदेशी साथीले नेगेटिभ फोटो ट्याग गर्यो। लाज भयो कि कसैले मलाई कमेन्ट पठायो त्यो फेसबुकमा यस्तो यस्तो फोटो हालेको रहेछ भनेर कमेन्ट आयो। अनि मैले त्यो फेसबुकमा सँगसँगै मसँग त त्यतिखेर नम्बर थिएन, अनि मम्मी ड्याडीहरूको नम्बर राखेको थिएँ मैले। कसैले फोन गरेर रात दिन सताउने गर्यो। त्यो नम्बर खोजनीति गर्दा गर्दा अनि पछि पत्ता लगाउन सकेन। अनि विदेश गएको मान्छे रहेछ। म्याडमलाई के छ भने मेरो सवाल, जस्तै विभिन्न भाइहरूबाट नम्बर आउँछ, कल गर्छ है, त्यो कल त गर्छ तर त्योबाट आउने स्वदेशमै भएको व्यक्तिलाई त थाहा पाउन सकिन्छ होला, पत्ता लगाउन सकिन्छ होला, तर विदेशमा भएको व्यक्तिलाई के गर्न सकिन्छ होला, कस्तो छ यसको कानुनी प्रावधान, यो खुलाइदिनु प्लिज।
हस्, धन्यवाद पवित्राजी।
अब यसमा चाहिँ कस्तो छ भने जति पनि सामाजिक सञ्जालका एप्सहरू भन्छौँ हामी हैन, त्यो सेवा सुविधाहरू जति उपलब्ध गराएको छ हामीलाई, त्यसमा चाहिँ त्यो सम्बन्धित संस्था जो हो, आधिकारिक संस्थाहरूको चाहिँ कन्ट्याक्ट अफिस जुन हामीले सम्पर्क गर्न सक्ने कार्यालय चाहिँ सम्बन्धित देशहरूमा हुनु एकदम जरुरी छ, जुन हाम्रो नेपालभित्र चाहिँ कुनै पनि छैन। जस्तो भारतमा ट्विटरको कन्ट्याक्ट सम्पर्क गर्ने कार्यालय छ, फेसबुकको सम्पर्क गर्ने कार्यालय छ, गुगलको सम्पर्क गर्ने कार्यालय छ। त्यस्ता कार्यालय चाहिँ आफ्नो देशभित्र हुनु जरुरी छ। किनभने हामीले कतिपय कुराहरूमा चाहिँ कुनै कुरा, कुनै अश्लील भिडियो राखियो, कुनै नराम्रो हामीलाई फोन कल आयो, अनिखेरि म्यासेजहरू त्यस्तै आयो हामीलाई भने हामीले सबैभन्दा पहिला म्यासेज पठाउने, अश्लील भिडियो राख्ने र तुरुन्तै डिलिट गर्ने धेरै प्रक्रियाहरू हुन्छ, त्यसलाई हटाइदिने। त्यसले गर्दा हामीले प्रमाण पनि हामीसँग नहुने अवस्थाहरू रहन्छ। कतिपय कुराहरूमा चाहिँ हामीले नजानेर हामीले तुरुन्तै त्यसलाई डाउनलोड गरेर सेभ गरेर राख्यो भने त हामीसँग प्रमाण भयो, नभयो भने हामीसँग त्यो प्रमाण के भन्यो त, एकछिनमा छ एकछिनमा छैन। त्यो भएपछि हामी के हुन्छ भने मानसिक तनावमा पर्छौँ। त्यो भएपछि सम्बन्धित अफिसमा डाटा हेर्न सक्ने सिस्टम्सहरू हुन्छन्, प्रणालीहरू हुन्छन्, जहाँ गएर त्यहाँबाट हटाइएका तस्बिरहरू, भिडियोहरू पनि हेर्न सक्ने सम्भावनाहरू प्रबल हुन्छ। त्यस्तो कन्ट्याक्ट अफिसहरू नभएपछि चाहिँ हामीले त्यो विशेष गरी अन्तर्राष्ट्रिय जुन फोन कल आउँछ, नचिनेका व्यक्तिहरू, विदेशी व्यक्तिहरू, नेपालीहरू नै बाहिर रहेका नेपालीहरूले हामीलाई फेसबुक, ट्विटरहरूमा अश्लील शब्दहरू प्रयोग गर्दाखेरि ज्यादै नै हामीलाई गाह्रो हुन्छ। त्यसले
भनेपछि त्यसमा चाहिँ सरकारको हस्तक्षेप नै चाहिने देखियो।
एकदमै एकदम सरकारको पोलिसी नीति चाहिँ अब सामाजिक सञ्जालले ल्याएको नकारात्मक प्रभावलाई चाहिँ अध्ययन गरेर अब हामीले यो प्रोसेस पनि, यो प्रक्रिया पनि अगाडि बढाउनुपर्छ भन्ने चाहिँ एक खालको कार्यक्रममा हुनुपर्छ।
हजुर, हस्, धन्यवाद। कुन्दजी, यहाँनिर कुरा पनि उठ्यो फेक आइडी, नक्कली परिचय बनाएर फेसबुकमा चाहिँ आफ्नो अकाउन्ट खोल्ने, ट्विटरमा अथवा अरू खालका फेक अकाउन्ट खोल्ने भन्ने प्रसङ्ग निस्क्यो। अब प्रहरीकै रमेश खरेलको, प्रधानमन्त्रीको, पूर्व प्रधानमन्त्रीहरूको, अरू मन्त्रीहरूको पनि, अरू नाम चलेका मानिसहरूको पनि त्यस्तो नक्कली फेसबुक आइडी बनाएर अनि अहिले हामीले थुप्रै देखिरहेका छौँ त्यस्तो खालको गतिविधिहरू पनि उनीहरूकै नक्कली छ। यस्तो खालको विकृति चाहिँ कसरी कम हुन सक्ला?
अब हाम्रै देशमा त्यो कार्यालय नभए पनि, अलि पवित्रजीले भने जस्तो नभए पनि हामीले इमेलबाट सम्पर्क गर्न सक्छौँ। तर त्यसको लागि अङ्ग्रेजी चाहियो, त्यो इमेल एड्रेस चाहियो, त्यसको बारेमा जानकारी हुनु पर्यो होइन। त्यसैले समाधानहरू चाहिँ छन् फेक आइडीको बारेमा गर्नलाई। तर यो समस्या आइसकेपछि गर्नुभन्दा पनि त्योभन्दा अगाडि हामी कहाँ चेतना फैलाउनु पर्यो। त्यसको लागि चाहिँ मेरो विचारमा एकदमै तुरुन्तै चाहिएको नेपालमा चाहिँ सञ्चार माध्यम सम्बन्धी साक्षरता, त्यो चाहिँ अरू देशमा हुन थालिसक्यो। यो भने पत्रकारलाई पढाउने होइन कि जनतालाई, नागरिकहरूलाई सूचना प्रविधि भने यस्तो हो, सामाजिक सञ्जाल भने यस्तो हो, यसको यस्ता यस्ता चुनौतीहरू छन् भन्ने कुरा चाहिँ बुझाइदिनु पर्यो। र त्यो हामीले नबुझ्या हुनाले नै धेरै समस्याहरू अहिले आएको हो। र कुनै नकारात्मक सोचले सामाजिक सञ्जाल कोहीले चलाएको छ भने उसलाई पनि के थाहा हुनु पर्यो भने मलाई त समात्न सक्छन् है भन्ने कुरा चाहिँ थाहा भएदेखि त्यो कमसेकम त्यस्तो खालको प्रवृत्ति चाहिँ घट्थ्यो कि।
साझा सवालको फेसबुक पेजमा चाहिँ कतारबाट अग्नि सुवेदीले लेख्नुभएको छोटो अनुभव उहाँको, फेक आइडी राख्ने पनि हद हुन्छ नि, अस्ति एक दिन पृथ्वीनारायण शाहको फ्रेन्ड रिक्वेस्ट आइरहेको थियो, अब के गर्ने, यस्तै छ सामाजिक सञ्जालको दुरुपयोग, कम गर्ने चाहिँ कतैबाट प्रयास भएको छैन भनेर, कम गर्ने प्रयास कसरी भइरहेको छ कमलजी?
यसलाई चाहिँ हामीले नियन्त्रण गर्न यति सजिलो चाहिँ छैन। मूलभूत रूपमा हामीले हेर्ने हो भने अवेरनेस नै हो, युगेन्द्र सरले भने जस्तो कानुनको कुरा अघि गरिसक्यौँ हामीले कि कानुन पर्याप्त छैन। अब यो समस्या समाधानको लागि चाहिँ पहिला त हामी आफू जागरुक नै हुनु पर्यो। त्यसो भन्दैमा हामी चाहिँ पन्छिन खोजे होइन, फेरि नेपाल प्रहरी पनि त्यतिकै यसमा चाहिँ जिम्मेवार छ र यसको लागि चाहिँ हामीले आफ्नो लेभलबाट हुन सक्ने प्रयास चाहिँ हामीले गरि नै सकेका छौँ, थालनी गरि नै सकेका छौँ। र यसको लागि चाहिँ हामीले आफ्ना प्रहरी कार्यालयहरूमा पनि यसका फेसबुकका अकाउन्टहरू, ट्विटरका अकाउन्टहरू खोलेर हामीले चाहिँ आफ्ना भनौँ न यसका सेवाग्राहीहरूलाई चाहिँ पनि हाम्रो सञ्जालमा ल्याउने होइन, एउटा नेटवर्कमा ल्याएपछि के हुन्छ भन्दाखेरि चाहिँ हामीले पनि उहाँहरूलाई अवेर गर्न सक्छौँ।
प्रत्यक्ष सम्पर्क
नेपाल प्रहरी अन्तर्गतका कार्यालयहरूमा 99वटा चाहिँ हाम्रा एकाउन्टहरू चाहिँ छन् विभिन्न कार्यालयहरू गरेर। हाम्रो मूलभूत रूपमा मकसद त्यही हो कि हामीले सूचनाको चाहिँ के त आदान प्रदान गरौँ, समस्याहरू छन् भने त्यो पनि हामी बुझौँ, कस्ता खालका समस्याहरू चाहिँ छन्, त्यसलाई चाहिँ हामी एड्रेस गर्नलाई के गर्नुपर्छ त भन्ने हिसाबबाट हामीले यो पहल गरेका छौँ।
जस्तो हजुर,
र यसको अपराध अनुसन्धानको लागि पनि अब कानुनी कारवाही त गर्नै पर्छ, कसैले बदमासी गर्यो
जस्तो नक्कली परिचयमा चाहिँ फेसबुक अथवा ट्विटर अथवा सामाजिक कुनै पनि सामाजिक सञ्जालमा रहन पाउने कि नपाउने त?
होइन, त्यो नक्कली बनाएर गर्न पाइँदैन, त्यो त गलत कुरा हो होइन। यसलाई चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ, कारवाही गर्नुपर्छ।
तर प्रहरीभित्रकै उच्च पदस्थ अधिकारीहरूकै, त्यसपछि प्रधानमन्त्रीकै, पूर्व प्रधानमन्त्रीहरूकै त्यस्ता खालका नक्कली परिचयमा चाहिँ सामाजिक
त्यो कसले गर्यो भन्ने कुरा त पत्ता लगाएर कारवाही गर्नुपर्ने हुन्छ होइन।
सञ्जालमा फेसबुकमा आइराख्दा त्यो कारवाही गर्नुपर्ने हो कि होइन त? त्यसो भए
त्यो पर्छ, त्यो त हामी गरेर गर्छौँ, त्यसको पहिचान भएसम्म हामी गर्छौँ होइन। तर कुरा के आयो भने पहिचान कसरी गर्ने? कुन विदेशमा बसेर चाहिँ अब उसले चाहिँ यो छद्मवेशी हिसाबबाट काम गरिरहेको छ, अर्काको आइडी बनाएर चाहिँ उसले यस्तो खालको अपराध गरिरहेको छ। अब हामीसँग विभिन्न देशहरूसँग हुनुपर्ने म्युचुअल लिगल के अरे त्यो असिस्टेन्स ट्रिटीहरू पनि चाहिँ छैन होइन, बाइल्याटरल ट्रिटीहरू पनि छैन, कानुनी हिसाबबाट हामी कमजोर छौँ। र त्यो विदेशमा बसेर चाहिँ कसैले अर्काको आइडी बनाएर चाहिँ त्यसरी चाहिँ गलत कार्यहरू गरिरहेछ भने हामीले त्यसलाई सजिलै ल्याएर चाहिँ कारवाही गर्न सक्ने अवस्था रहँदैन।
भनेपछि तपाईँहरू हाम्रो प्रहरीसँग भनौँ न त्यो खालको क्षमता नै छैन, पहिचान गर्न सक्ने क्षमता छैन।
त्यो खालको चाहिँ हामी पहिचान गर्नको लागि त अघि नै भन्यो कि त त्यो जुन सर्भिस प्रोभाइडर फेसबुक अथवा ट्विटर अथवा होइन जसले सर्भिस प्रोभाइड गरिरहेको छ उनीहरूसँग चाहिँ कि त उहाँहरूको चाहिँ कर्पोरेट अफिसहरू चाहिँ विभिन्न मुलुकहरूमा हामीले यदि त्यो हाम्रो कन्ट्रीले त्यो गर्न सक्यो भने त्यो खालको अफिसहरू हामी यहाँ राख्न सक्यौँ भने त उहाँहरूले हामीलाई कोअपरेट गर्नुहुन्छ, हामी उहाँसँग इन्फर्मेसन लिन्छौँ, कसले गर्यो भन्ने कुरा त त्यो सोर्स त त्यहाँ हुन्छ नि, उहाँहरूको सर्भरमा हुन्छ होइन। त्यो माध्यमबाट हामी चाहिँ पत्ता लगाउन सक्ने अवस्था रहन्छ। यो फेसबुक आइडीबाट चाहिँ गरिरहेको कुराहरूमा चाहिँ त्यसलाई चाहिँ कानुनी दायरामा ल्याएर कारवाही गर्न हामी सक्षम छैनौँ यो हिसाबबाट अहिले।
कानुनी दायरामा जान चाहने व्यक्तिहरूका लागि भनेको एउटा प्रक्रिया कस्तो हुन्छ भन्ने भयो। त्योभन्दा अगाडि कतिपय व्यक्तिहरू कानुनी दायरामा जान नसक्ने।
त्यसको ज्ञान नभएका पनि हुन्छन्। हामीले साइन अप गर्दा, हामीले जब अकाउन्ट खोल्छौँ फेसबुक, ट्विटर, सामाजिक सञ्जालको, त्योभन्दा अगाडि त्यहाँ शर्तहरू हुन्छन्। त्यो यदि खोल्नुभन्दा अगाडि कसैले पनि युवा पिँढीहरूले एकचोटि पढ्नुभयो भने तपाईँ आफै पनि 50% चाहिँ सेफ हुनुहुन्छ, 50% चाहिँ जोगिनुहुन्छ।
जस्तो हजुर
जस्तो म इक्जाम्पल दिन्छु, फेसबुकमा 13 वर्षभन्दा मुनिको कसैले पनि फेसबुक अकाउन्ट खोल्न पाइँदैन। अनि त्यहाँनिर कस्ता कस्ता भाषाहरू प्रयोग गर्यो भने चाहिँ तपाईँलाई चाहिँ कानुन अनुसारको कारबाही हुनुहुन्छ, कस्तो भाषा प्रयोग गर्नुपर्छ। एकजना व्यक्तिले एउटा आफ्नो ओरिजिनल आफ्नो जे नाम हो त्यो नाम बाहेकको अकाउन्ट खोल्न पाइँदैन भन्ने कुराहरू लेखिएका छन् भने यदि कसैले फेक अकाउन्टबाट तपाईँलाई बारम्बार त्यसै गरी लेखिरहेछ, नराम्रो सन्देशहरू आइरहेछ भने त्यसलाई तपाईँले स्पाममा गएर आफ्नो सेटिङ गरेर त्यसलाई रिपोर्ट गर्न सक्नुहुन्छ। जुन चाहिँ 4-5 पल्ट स्पाममा रिपोर्ट गरेर त्यो व्यक्ति भएपछि त्यो नामको अकाउन्टै ब्लक गर्न सक्छ। त्यही भएर हामी आफै पनि सचेत हुनु जरुरी छ यसमा।
हजुर पवित्राजी, मैले यही रोकेँ तपाईँलाई।
यसैमा म अलिकति थप्न चाहन्छु विद्याजी, यसैमा थप्न चाहन्छु, फेक आइडीहरू जुन बनाएर गरिरहेको अवस्थामा हामीलाई खबर गर्नुभयो भने हामीले कतिपय अवस्थामा चाहिँ त्यो सर्भिस प्रोभाइडरलाई पनि हामीले इमेल मार्फत चाहिँ यस्तो खालको गतिविधि भइरहेको छ, यो कसको हो, यसलाई बन्द गर्नु पऱ्यो भनेर हामीले रिक्वेस्ट पनि गर्छौँ।
हजुर हजुर, जस्तो त्यही कुरा उहाँले गर्दा र त्यही कुरा प्रहरीले गर्दा के फरक हुन्छ?
प्रहरीको जुन आइडी हामीले बनाएका छौँ, फेसबुकले चाहिँ हामीलाई चाहिँ प्रमाणित गरिएको छ कि हाम्रो चाहिँ एउटा आधिकारिक एउटा चाहिँ यो जेन्युन आइडी हो, यो चाहिँ एउटा पब्लिक हितको लागि पनि यसले चाहिँ काम गरिरहेको छ भन्ने खालको त्यो खालको कन्फिडेन्स चाहिँ त्यो सर्भिस प्रोभाइडरले भएपछि उनीहरूले हामीलाई इन्टरटेन गर्छ। र हामीले कतिपय अघि नै जस्तो कुरा आयो, ठुलो ठुलो व्यक्तिहरूको चाहिँ भिआइपीहरूको पनि आइडी बनाएर जुन यो गलत कार्यहरू भइरहेको छ, त्यस्ता हामीले आइडीहरू चाहिँ ब्लक गरेका पनि छौँ हामीले। त्यो यहाँहरूलाई त्यस्तो खालको समस्या पऱ्यो भने प्रहरीलाई चाहिँ तपाईँहरूले खबर गर्न सक्नुहुन्छ।
कुन्तजी के भन्न खोज्नुभयो यहाँनिर?
यो प्रविधिको बारेमा ज्ञान लिने चाहिँ हामीले नै हो, हामी उपभोक्ताले नै हो, हामीले नै बुझ्नुपर्छ यो कसरी चल्छ, कसरी सार्वजनिक हुन्छ, कुन कुरा सार्वजनिक हुन्छ, कुन कुरा व्यक्तिगत हो भन्ने कुरा चाहिँ आफैले बुझ्यो भने चाहिँ धेरै कुराको समाधान हुनसक्छ। तर एक दुईवटा अरू गर्न हुने गर्न नहुने कामहरू पनि छन्, जस्तै आफ्नो व्यावसायिक कुरा र व्यक्तिगत कुरालाई फरक राख्ने, एउटै ठाउँमा नराख्ने। अर्को कुरा सामाजिक सञ्जाल भनेको फेसबुक, ट्विटर मात्र होइन, इमेल पनि। कुनै पनि व्यक्तिगत कुरा लेख्दाखेरि त्यो खुला खाममा चिठी पठाए जस्तै हो। र सबभन्दा मुख्य कुरा त पासवर्ड चाहिँ कसैसँग पनि सेयर गर्नु हुँदैन, आफ्नै साथीहरूसँग, आफ्नै परिवारसँग पनि हुँदैन।
जस्तो कुनै एउटा गाउँमा हामी पुग्दाखेरि चाहिँ धेरैजना मान्छे भिड भएर जम्मा भएर एउटा साइबर क्याफेमा एकजना मान्छेले लाइन लागेर अनि उसले फेसबुक अकाउन्ट, ट्विटर अकाउन्ट अथवा जिमेल भनौँ न इमेल अकाउन्ट खोलिदिने त्यस्तो ठाउँ भएको हाम्रो जस्तो देशमा चाहिँ तपाईँले भने जस्तो गर्न कति सजिलो हुन्छ होला?
हो, त्यो एकदमै एकदमै धेरै विकृति त्यहीँबाटै आउँछ। हामीले साइबर क्याफेमा गएर फेसबुक खोल्दाखेरि त्यो फेसबुकबाट हामीले एक्जिट गर्दाखेरि राम्ररी त्यो क्लोज गरेनौँ भने आफ्नो पासवर्ड सबै त्यहाँ बसिरहेको हुन्छ र त्यसपछि हामी पछि आउने मान्छेले चाहिँ त्यो तपाईँको अकाउन्टमा गएर जथाभावी जे लेख्नु पनि सक्छ। त्यसैले त्यो कुराहरू, यो प्रविधि कसरी चल्छ र यसमा आफैलाई सुरक्षा कसरी लिन सकिन्छ भन्ने कुरा चाहिँ हामी आफैले बुझ्नुपर्छ।
जस्तो यहीँनिर नि एउटा गाउँमा भनौँ न श्रीमान चाहिँ विदेशमा भएको श्रीमानसँग अथवा विदेशमा भएको श्रीमतीसँग कुराकानी गर्नको लागि अरू कसैको मद्दतले कसैले चाहिँ फेसबुक अथवा स्काइप आइडी बनाएका हुन्छन्, उनीहरूलाई त्यो प्रयोग गर्न पनि आउँदैन, त्यहीँ जान्छन्, अरू कसैको भर पर्छन् भने त्यस्तो अवस्थामा चाहिँ उनीहरूलाई अप्ठ्यारो पर्न सक्ने हुन्छ कि हुँदैन?
एकदमै धेरै यसको उदाहरणहरू पनि धेरै छन् यस्तो खालको अप्ठ्यारो परेको। त्यसमा चाहिँ अब अरू कुनै उपाय छैन, बुझ्नै पर्यो, यस्तै कार्यक्रमहरू गरेर बुझाइदिनु पर्यो। अब पढ्न लेख्न आउँदैन भने रेडियो मार्फत बुझाइदिनु पर्यो, होइन? अरू त्यो चेतना बाहेक अरू उपाय चाहिँ हुँदैन सुरुमा। तर पछि कानुनको दायरा अथवा पुलिस कहाँ जाने भन्ने कुरा त त्यो त पछिको कुरा हो।
हजुर हस्, म फेरि सहभागी कहाँ पुग्न चाहेँ।
म दुर्गा थापा, मेरो घर दोलखा हो र म हाल कोटेश्वर बस्छु। बालबालिकाहरूले पढाइमा चासो नदिने, एकोहोरिएर त्यो फेसबुकमा मात्रै बस्ने अनि खाना पनि राम्रोसँग नखाने र एकदमै सामाजिक एउटा क्रियाकलापहरूमा आफन्तहरूसँग बोल्न पनि उनीहरू अप्ठ्यारो मान्ने जस्तो एउटा परिवेशहरू हामीले पाएका छौँ। त यसले समग्रमा के देखिएको छ भने उनीहरूको बहुआयामिक खालको विकासमा बाधा पुर्याएको छ, मनोवैज्ञानिक असर परेको छ र शारीरिक वृद्धिमा पनि उनीहरूको असर परेको छ र यसलाई कसरी सुधार गर्न सकिन्छ?
हजुर हस्, धन्यवाद।
धन्यवाद।
छोटोमा जवाफ लिइहालेँ मैले। सामाजिक सञ्जाल बन्यो, बनाउन चाहिँ असामाजिक बनाए जस्तो छ उहाँको कुरा सुन्दा।
एउटा बन्दै गर्न चाहिँ हुँदैन, किनभने उनीहरूले कुनै न कुनै किसिमले साइबर क्याफेमा गएर, साथी कहाँ गएर त्यो सामाजिक सञ्जाल फेसबुक चाहिँ चलाइहाल्छन्। त्यसैले बन्दै गर्न चाहिँ हुँदैन। त्यसको नियन्त्रण गर्दाखेरि पनि अब बाबुआमाले कसरी गर्ने आफ्नो छोरछोरीलाई त्यो कुरा विचार गर्नु पर्यो। र खास गरी फेस टु फेस भन्छ नि, फेसबुक भन्दा पनि फेस टु फेस एक आपसमा कुरा गर्दाखेरि जति आत्मीयता र साथीहरू बन्न सक्छन् त्यो चाहिँ फेसबुकले कहिले पनि दिन सक्दैन। खालि उनीहरूले धेरै साथीहरू बनाउने चाहिँ हो, तर साँच्चैकै साथीहरू चाहिँ फेसबुकबाट बन्दैन भन्ने कुरा चाहिँ अभिभावकहरूले आफ्नो छोराछोरीहरूलाई बुझाइदिनुपर्छ।
हस्, म फेरि सहभागी कहाँ पुग्छु।
म कल्पना कुमार बानेश्वरमा बस्छु, मेरो घर लमजुङ। अहिले जति पनि कुराहरू गऱ्यौँ खालि घटेका घटनाहरू यसका नकारात्मक पाटोलाई मात्रै हेऱ्यौँ। तर मलाई के लाग्छ भने जनताहरूलाई सशक्त पार्ने एउटा साधनको रूपमा हेर्ने हो भने एउटा चाहिँ हुन्छ नि सूचनामा पहुँच हुँदा मात्रै हामी सशक्त हुन सक्छौँ। त्यस कारणले गर्दा नानी बाबुहरूलाई परिवारले कस्तो खालको शिक्षा दियो भने अथवा शिक्षण संस्थाहरूमा कस्तो खालको कुराहरू सिकाइयो भने बच्चा बच्चीहरू चाहिँ साँच्चै नै सप्रन्छन् भन्ने कुरा चाहिँ कुन्द सरले भनिदिनुहुन्छ कि भन्ने चाहिँ मलाई लागेको छ।
हस्, धन्यवाद। मैले जवाफ लिन्छु।
आजकलको जमानामा पढ्ने र लेख्ने मात्रै साक्षरता होइन, इन्टरनेट कसरी चलाउने, इन्टरनेट मार्फत सूचना कसरी सङ्कलन गर्ने त्यो थाहा भएन भने त आजकल त बाँच्नै सकिँदैन, खास गरी पश्चिमी राष्ट्रहरूमा, र हामी कहाँ पनि त्यो प्रविधिहरू आउँदैछन् अब। त्यसैले त्यसको सबैभन्दा धेरै फाइदा लिने तर नकारात्मक पक्षको बारेमा पनि हामी सतर्क चाहिँ हुनुपर्छ।
हस्, छोटोमा मैले कमलजीबाट पनि जवाफ लिन चाहेँ।
हजुर, अब यसलाई चाहिँ एउटा मर्यादित तरिकाले यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ, नियन्त्रित गर्नुपर्छ, घरबाटै गर्नुपर्छ पहिला प्रथम त। त्यसदेखि बाहेक चाहिँ राज्यको तर्फबाट चाहिँ अब गर्नुपर्ने कुराहरूमा चाहिँ सम्बन्धित पक्ष र अब नेपाल प्रहरीले पनि यस सम्बन्धी हामीले कदमहरू चाहिँ चालेका छौँ। स्कुलहरूमा पनि हाम्रो स्थानीय प्रहरी, जिल्ला प्रहरी कार्यालयहरू मार्फत पनि हामीले चाहिँ विभिन्न एजुकेसन प्याकेजहरू लगेर स्कुलमा पनि हामीले कार्यक्रमहरू चाहिँ गर्छौँ।
प्रहरीहरूलाई नै चाहिँ दिनुभएको छ कि छैन?
सामाजिक सञ्जाल प्रयोगकर्ता प्रहरीहरूको लागि पनि हामीले एउटा नीति बनाएका छौँ। यसको प्रयोग सम्बन्धी के गर्नु हुने के गर्नु नहुने खालको नीतिहरू बनाएका छौँ। र व्यक्तिले हाम्रो प्रहरी कर्मचारीहरूले पनि आफ्नो चाहिँ फेसबुक अथवा यो सोसल नेटवर्कमा आफ्नो अकाउन्टहरू खोलेर गर्न सक्छन्, तर अफिसियल हिसाबबाट बेग्लै छ, व्यक्तिगत हिसाबबाट बेग्लै छ र उनीहरूलाई एजुकेट पनि गरेका छौँ। र नियन्त्रणको पक्षमा अघि उहाँले भन्नुभएको थियो, त्यस सन्दर्भमा साइबर क्राइमलाई चाहिँ एउटा छुट्टै पिलरको रूपमा अथवा युनिटको रूपमा खडा गरेर हाम्रो जिल्ला प्रहरी कार्यालयदेखि लिएर केन्द्रमा हाम्रो विशेषीकृत चाहिँ सिआइबी अपराध महाशाखामा पनि हामीले बेग्लै छुट्टै विङ खडा गरेर त्यसमा स्पेसलाइज्ड ट्रेन्ड म्यान पावरहरू हामीले त्यसमा राख्न सुरु गरिसकेका छौँ।
हस्, म सहभागी कहाँ पुग्न चाहेँ। पछाडि त्यहाँ सहभागीले हात उठाउनु भएको थियो, हजुर तपाईँको लिए मैले।
मेरो नाम रविन्द्र नारायण चौधरी हो। मेरो घर चाहिँ सप्तरी हो। म हाल हात्तीवन बस्छु। मेरो अनुभव भन्नुहुन्छ भने एकदम सकारात्मक छ फेसबुकको। र सरले भनेअनुसार नै जसरी हामी अब स्मार्ट युगको जमाना भइसक्यो, हामी फोन मात्रै होइन स्मार्टफोन भन्छौँ, त्यसै गरी हामी युजर होइन स्मार्ट युजर हुनु पर्यो फेसबुकको पनि। जस्तै सकारात्मक भन्नुहुन्छ भने जस्तै मैले इन्डियाबाट एमबिए गरेको, अनि म जब नेपालमा आएँ म कम्पनीहरू पनि फेसबुकबाट खोज्थेँ, किनभने मलाई त्यो कुरा जानकारी थियो कि फेसबुकबाट सबै कुराहरू गर्न सकिन्छ भनेर। मैले फेसबुकमा मेसेज गर्दाखेरि मेरो रेस्पोन्स पनि पाएँ र त्यो चाहिँ एकदम सकारात्मक कुरा हो। मैले त पोजिटिभै देख्छु, नेगेटिभ छैन। स्मार्ट युजर हुनु पर्यो।
धन्यवाद तपाईँलाई। मैले अर्को अनुभव लिन चाहेँ।
मेरो नाम सुभाष ढुङ्गाना, म काभ्रे पाँचखालबाट। म एउटा आइटीको विद्यार्थी अथवा मैले प्र्याक्टिस गरिरहेको छु होइन। मैले यसमा चाहिँ एउटा रिसर्चमा एउटा दुई चारवटा कुराहरू पत्ता लगाएको खोजेको थिएँ होइन। के देखिन्छ भन्दाखेरि यति एजुकेटेड हुँदाखेरि हामी अमेरिकाको कुरा गर्छौँ भने त्यहाँ 15%लाई मात्र चाहिँ प्राइभेसी सेटिङ छ भन्ने थाहा छ कि। यो चाहिँ नेसनल साइबर सेक्युरिटी एलायन्सले गरेको सर्वेक्षण अनुसार होइन। अनि अर्को चाहिँ पिडब्ल्यू रिसर्चले चाहिँ के भन्छ त भन्दाखेरि 21% किशोर किशोरीहरूले चाहिँ आफ्नो पर्सनल मोबाइल नम्बर चाहिँ सेयर गरिरहेका छन् भनेपछि होइन, गर्नु हुँदैन प्रायः।
हजुर, जुन गर्न हुँदैन,
यो चाहिँ किशोरीहरूको केसमा मात्र लिएको छु मैले तथ्याङ्क होइन। अनि अर्कोले चाहिँ के भन्छ त भन्दाखेरि 41% किशोरीहरूले चाहिँ कुनै न कुनै रूपमा चाहिँ दुःख एकचोटि न एकचोटि चाहिँ भोगेकै छन्। यो चाहिँ अमेरिकाको मात्र होइन, यो सबै उहरूकै कुरा गर्दाखेरि चाहिँ त्यसमा पनि अझ फेसबुकलाई चाहिँ प्रमुख मान्दाखेरि होइन 38% चाहिँ टोटल चाहिँ किशोरीहरू चाहिँ अन्डर 13का छन्।
13 वर्षभन्दा मुनिका 38%।
13 वर्षभन्दा कमका किशोरीहरू चाहिँ 38% चाहिँ फेसबुकमा छन् र 25% चाहिँ तपाईँको 10 वर्ष कमका छन्। त्यसका पनि 8% मात्र उनीहरूको प्यारेन्ट्स आफ्नो साथीहरूसँग छन्, साथी भनेका छन् भनौँ न। यसले तथ्याङ्कले के देखाउँछ त भन्दाखेरि कुनै न कुनै तरिकाले चाहिँ एउटा साइबर क्राइम हुने जस्तो देखाउँछ होइन। अनि यसलाई चाहिँ मैले चाहिँ प्रहरीजीलाई चाहिँ एउटा क्वेसन सोध्न चाहन्छु होइन। तपाईँले चाहिँ यो अब साइबर घटना घट्नुभन्दा अगाडि नै त्यसको लागि चाहिँ आइटीलाईको कुनै प्रविधिहरू तपाईँले के अप्नाइरहनु भएको छ होइन?
मैले कमलजी कहाँ पुग्नुभन्दा अगाडि म एकचोटि कुन्दजी कहाँ पुग्न चाहेँ। उहाँले दिनुभएको तथ्याङ्कले के सङ्केत गर्छ?
त्यो त्यो तथ्याङ्कले चाहिँ के देखाउँछ भने अमेरिकामा त त्यस्तो विकराल स्थिति छ भने हामी कहाँ चाहिँ कति होला, किनभने हामी कहाँ त अझ यो प्रविधिको बारेमा अनुभव त आइसकेको छैन नि धेरै, र अङ्ग्रेजी धेरैले जाने हुँदैनन्, त्यो पढ्न सक्दैनन् टर्म्स एन्ड कन्डिसन्स। त्यसैले यहाँ त झन् विकराल भयो। तर उहाँले भने अर्को कुराको बारेमा चाहिँ हामीलाई अब चाँडै नै चेतना आउनुपर्ने के हो भने यो पकेटमा हुने फोन चाहिँ फोन होइन, त्यो चाहिँ पकेट कम्प्युटर हो। यो चाहिँ कम्प्युटरै हो, किनभने कम्प्युटरमा जस्तै हामीले त्यो फोन मार्फत हामी इन्टरनेट, सामाजिक सञ्जाल प्रयोग गर्न सक्छौँ। अब यो स्मार्टफोन चाहिँ अब देशभरि यति धेरै बिक्न थालेछ अचेल, त्यो पैसा घटेर, मोल घटेर कि अब सबैको हातमा कम्प्युटर हुने भयो। त्यो हुने बित्तिकै सामाजिक सञ्जालको प्रयोगकर्ता र इन्टरनेटको प्रयोगकर्ताको सङ्ख्या चाहिँ ह्वात्तै बढ्छ। अब त्यो बढ्ने बेलामा चाहिँ यो विकृतिहरू चाहिँ नबढोस् भन्ने हाम्रो चाहिँ उद्देश्य हुनुपर्छ।
त्यसको लागि नेपाल प्रहरी कतिको तयार छ?
हामीले सुरु चाहिँ गरेका छौँ। अब हामी धेरै यसमा एक्सपर्ट छौँ भनेर म भन्दिनँ, किन भन्दाखेरि चाहिँ अब यसको लागि चाहिँ त अब सरकारको एउटा पोलिसी पनि बन्नुपर्छ होइन, त्यो खालको स्ट्राटेजी र पोलिसीका कुराहरूमा पनि अब हामी त्यति पछाडि नै छौँ, कानुन पनि पर्याप्त छैन।
जस्तो नेपाल प्रहरीले चाहिँ
एउटै यो विद्युतीय कारोबार ऐनबाट नै हामीले सबै कुरा चाहिँ हेर्नुपर्ने अवस्था चाहिँ छ। त्यति कतिले समेटेको छ त्यसले चाहिँ यस्ता खालका कति विकृतिहरू चाहिँ भइरहेछन् जसलाई चाहिँ त्यो ऐनले कति समेटेको छ त भन्ने खालको कुरा पनि छ। जब कानुन पर्याप्त छैन त निश्चय पनि अपराध त बढ्छ। अब अवेरनेसबाट मात्रै पनि यो रोकिने कुरा पनि छैन। फेरि अवेरनेस पनि एउटा चाहिँ महत्त्वपूर्ण पाटो हो होइन, त्यो हामीले गर्नैपर्छ। त्यसको लागि चाहिँ नेपाल प्रहरीले चाहिँ यसलाई अवेर गराउने हिसाबबाट पनि हामीले यस्ता खालका चाहिँ एकाउन्टहरू खोलेर हामीले धेरै चाहिँ यो साइबर सम्बन्धीका कुराहरूमा चाहिँ यस्तो गरेपछि यस्तो हुन्छ भनेर केही साइबर टिप्सहरू पनि हामीले बनाएर चाहिँ त्यो हाम्रो फेसबुक अकाउन्टमा, ट्विटरहरूमा हाम्रा 10,78,000 आजको दिनमा त्यति हाम्रा चाहिँ युजर्सहरू चाहिँ हाम्रो अकाउन्टलाई लाइक गरेका चाहिँ त्यति खालको सङ्ख्या छ अहिले।
जस्तो हजुर
त्यो पनि ठुलो मास हो, त्यसलाई पनि हामीले एजुकेट गरिरहेका छौँ होइन। त्यसमा पनि हाम्रो एउटा ब्रोसरहरू चाहिँ मार्फत पनि हामीले अवेरनेस प्रोग्रामहरू गरिरहेका छौँ।
जस्तो तपाईँले अघि भर्खर साइबर टिप्स भनेर भन्नुभयो, त्यो भनेको साइबर अपराधबाट, साइबरबाट हुन सक्ने कुनै पनि खालका अपराधहरूबाट बच्नको लागि तपाईँहरूको केही जानकारी के के छन् त्यो जानकारीमा केही बताइदिन मिल्छ जुन महत्त्वपूर्ण छन्, जुन थाहा पाउनै पर्ने हुन्छ?
हजुर, लागि अवेर हुनेको लागि चाहिँ कुरा आएको हुनाले त्यो गरेँ होइन। पर्दा पछाडि बसेर चाहिँ कतिपय क्रिमिनलहरूले चाहिँ योजनाबद्ध हिसाबबाट चाहिँ काम गरिरहेका छन्, इमेलबाट चाहिँ केही फ्रड मेसेजहरू पठाइरहेका छन्। त्यसमा नफस्नको लागि चाहिँ अब अवेर हुनु पऱ्यो। तपाईँलाई काम लाग्न सक्छ, म यो जानकारी पनि होस् भन्ने हिसाबबाट म यो पढ्न चाहन्छु। जस्तो आफ्नो पासवर्ड कसैलाई नदिनुहोस् र समय समयमा परिवर्तन गरिरहनुहोस्, चेन्ज गरिराख्नु पऱ्यो त्यसलाई। इमेलमा काम गरिसकेपछि लगआउट गरिहाल्नु पऱ्यो, युज हुन्जेलसम्म गऱ्यो पछि अब अन्त कहीँ काम पऱ्यो भने त्यसलाई चाहिँ लगआउट गरेर चाहिँ बन्द गरिहाल्नु पऱ्यो। अनि आवश्यकता नभएको बेलामा कम्प्युटर अफ गर्नुहोस्, कम्प्युटर खुला राख्नु पनि हुँदैन। र सामाजिक सञ्जालहरू फेसबुक, ट्विटर आदिमा अनावश्यक तस्बिरहरू साथै व्यक्तिगत विवरणहरू चाहिँ नराखौँ, किनभने त्यो सबैले हेरिरहेका हुन्छन्, त्यसमा एक्सेस पाउन सक्छन्, त्यसले गर्दा त्यो नराखौँ, गोप्य कुराहरू चाहिँ बाहिरै राखौँ। राखे पनि त्यसलाई चाहिँ प्राइभेसी सेक्युरिटीका कुराहरू जुन छन् सेटिङमा त्यसलाई राखेर गर्न सकिन्छ। त्यसै गरी अपरिचित व्यक्ति वा संस्थाबाट आएका इमेल नखोलौँ होइन। र साइबर क्याफे सञ्चालकहरूले ग्राहकको विवरण पनि राख्नुपर्छ। जसले चाहिँ यो साइबर क्याफेको सर्भिस दिइरहनु भएको छ उहाँहरूले आफ्नो क्याफेमा आएर कतिले चाहिँ सेवा लिए त भन्ने खालको एउटा लग पनि राख्नुभयो भने भोलि हामीलाई कसैले बदमासी गर्यो भने त्यसलाई अनुसन्धान गर्नलाई चाहिँ सजिलो हुन्छ हामीलाई।
जस्तो म पवित्राजी कहाँ पुग्न चाहेँ यतिखेर, प्रहरीका त दैनिक 25वटा जति उजुरी पर्न आउँदै रहेछ भनेपछि तपाईँ अधिवक्ता पनि हुनुहुन्छ, तपाईँहरूको क्षेत्रमा चाहिँ यस्तो कस्तो खालको मुद्दा बोकेर, कस्तो खालको समस्या बोकेर चाहिँ मान्छेहरू आउँछन्?
धेरै जस्तो अहिले एकदमै आउँछन्। 2-3 दिनको बिचमा एउटा मुद्दा भनेको हामीसँग आइपुग्छ यो साइबर अपराध सम्बन्धी। त्यसमा चाहिँ धेरै जसो महिलाहरूको अश्लील भिडियोहरू राखिएको, फेक आइडी बनाएर चाहिँ अनि उहाँहरूलाई चाहिँ गलत प्रयोग गरेर उहाँको नामबाट चाहिँ उहाँको आफ्नो नामबाट अर्को आइडी, अर्को प्रोफाइल क्रिएट गरेर अनि त्यो नाम लेखेर चाहिँ विभिन्न सन्देशहरू, गलत सन्देशहरू प्रचार प्रसार गरिएको धेरै आउँछ। र यसमा चाहिँ दुईटा बाटो छ क्या, जसले जानी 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 नजानी गल्ती हुँदाखेरि दुवैले चाहिँ यसमा चाहिँ सजाय भोग्नुपर्ने हुन्छ। एउटा पीडित हुन्छ, पीडितले आफै भोग्छ, र जो व्यक्तिले गल्ती गर्छ, युवा पुस्ताले बुझ्नु यो जरुरी छ कि यो एउटा साइबर अपराध भनेको हाम्रो अपराधमा गनिने भएको भएर यसको पुलिस रिपोर्ट पनि बन्छ।
बाहिर पढ्न जानु छ, विदेश जानु छ, कुनै काम सिलसिलामा जानु छ, पुलिस रिपोर्ट चाहिन्छ। त्यसमा चाहिँ पुलिस रिपोर्टमा अब तपाईँको व्यक्तिगत रिपोर्ट के भन्छ भने साइबर अपराधमा यति जरिवाना तिरेको। त्यसमा हाम्रो एउटा नराम्रो घटना पनि भएको छ कि 5000 जरिवाना तिरेको एकजना युवा जसले अस्ट्रेलिया जान भिसाको प्रोसेसमा हुनुहुन्थ्यो, उहाँलाई त्यही बिचमा चाहिँ दुईजना बिचको कमेन्टको फेसबुकमा लेखिएको सन्देशको विषयमा अदालतमा जाहेरी दरखास्त हुँदै आयो। अदालतसम्म आउँदा उहाँले 5000 जरिवाना तिरेर निस्किनुभयो, पुलिस रिपोर्ट 5000 जरिवाना तिरेको बन्यो, त्यसकै कारण उहाँको भिसा लागेन। जसले गर्दा एउटा आफ्नो अगाडि बढ्ने, आफ्नो जिन्दगीमा अगाडि बढ्ने ठाउँमा धेरै ठाउँमा रोकावट आउँछ। त्यही भएर राम्रो तरिकाले युज गर्यो भने यो हामीलाई फाइदाजनक हो, तर गलत तरिकाले प्रयोग गर्दा दुवै पक्षलाई हानि हुन्छ।
अदालतसम्म चाहिँ कतिको पुग्छ यो मुद्दा, यस्तो खालको मुद्दा?
धेरै जसो केन्द्रको चाहिँ अदालतसम्म आइपुग्छ, टाढा टाढाको त आउनुहुन्न, गाह्रो नै छ त्यो होइन। अदालतसम्म आइपुग्ने पनि कस्तो हुन्छ भने धेरै चाहिँ गुनासो गर्ने अदालतसम्म नआउने प्रक्रिया नै हुन्छ, किनभने अदालतसम्म आउने प्रक्रियामा चाहिँ धेरै झन्झटहरू, धेरै मानसिक तनावहरू बेहोर्ने हुन्छ। मेरो चाहिँ प्रहरी प्रवक्ताज्यूलाई मेरो अनुरोध के छ भने सामाजिक सञ्जालमा पाउने यातना भनेको मानसिक यातना हो। ट्विटरमा कसैले गलत प्रचार गर्छ, जस्तो कुनै आन्दोलनको विषयमा मैले कमेन्ट गरेँ भने त्यो एउटा ग्रुपले त्यसको जो अगेन्स्टमा हुन्छ, जो त्यसको विपक्षमा हुन्छ, उसले मलाई त्यसको धब्बा लगाइदिन्छ क्या, फलानो यस्तो आन्दोलनको हिमायती भनेर लगाइदिन्छ, टिका लगाइदिन्छ क्या।
कित्ता काट गरिदिने।
अनि त्यो भएपछि सबैले म प्रति नकारात्मक दृष्टिकोणले हेर्छन्। त्यो भएपछि म अनावश्यक तनावमा हुन्छु, यस्तो तनावमा हुन्छु कि जो मान्छेले देख्दैन मैले दैनिक कार्य पनि गर्नुपर्छ, म तनावमा पनि हुन्छु। त्यसमा चाहिँ जहाँसम्म उनीहरू जान्छन्, सबैभन्दा पहिला नेपालमा अब लोड सेडिङ धेरै हुन्छ, इन्टरनेटको सुविधा कति हुन्छ हामीलाई थाहा छ होइन, अनलाइन कति बस्न पाउँछौँ। त्यसमा ट्विटर र फेसबुक मार्फत उहाँहरूले उजुरी राख्नुभन्दा नि सबैभन्दा पहिला भने टेलिफोनै डायल गर्नुहुन्छ। टेलिफोन डायल गर्दाखेरि जो सम्बन्धित जहाँ जहाँ चाहिँ कन्ट्याक्ट हामीले प्रहरीको पनि सर्टेन नम्बर, थोरै नम्बरहरूमा चाहिँ जहाँ उजुरी सुन्ने हामीले नम्बर तोकेका छौँ, त्यस्तोमा चाहिँ त्यो व्यक्तिले राम्रोसँग कुरा सुनिदिएर राम्रोसँग रिप्लाई जवाफ मात्रै दियो भने पनि त्यो जो व्यक्ति चाहिँ पीडित भएर गएको छ त्यसलाई ठुलो सान्त्वना मिल्छ कि, त्यसमा पनि विचार पुर्याउनुपर्छ।
हस् हस्, म सहभागीका पुग्न चाहेँ, निकै धेरै हात उठ्यो।
Thank you.
पछाडि त्यहाँ चस्मा लाउने सहभागीको लिएँ है त मैले।
मनोज कुमार यादव, जिल्ला सिरा। मेरो प्रश्न डिआइजी कमल सिंह बमलाई। जब सर्वसाधारणको मुद्दा आउँछ, इस्यु आउँछ, त्यति बेला उहाँहरूले चाहिँ कानुन छैन, अदालतले क्षेत्र अधिकार छैन, हामीसँग सुपुर्दगी सन्धि छैन, हामीसँग म्युचुअल लिगल एसोसिएसन छैन भनेर त्यसबाट पन्छिन खोज्नुहुन्छ। तर जब तत्कालीन गृहमन्त्री वामदेव गौतमको चाहिँ ट्राफिक नियम उल्लङ्घन गर्दाखेरिको जुन फोटो एकजनाले फेसबुकमा पोस्ट गर्यो, त्यति बेला चाहिँ उहाँहरूले डाइरेक्ट कारवाही गर्नुभयो, तत्कालै कारवाही गरियो। यसरी यो कानुन बन्ने कुरा जनताको लागि पनि हो, सर्वसाधारण जनताको लागि पनि हो कि नेताहरूको लागि मात्र हो? र यसबाट चाहिँ तपाईँहरू जुन आफ्नो र तपाईँहरूलाई जुन कानुन छैन र कानुन छैन, हामीसँग नीति नियम छैन, अदालत क्षेत्राधिकार छैन भनेर जुन बच्न खोज्नुहुन्छ नि, त्यो आफैमा लाजमर्दो कुरा हो के।
हस्,
अब यो हामीले
साइबर कानुनमा पनि तपाईँहरू ठुलो सानो हेरेर नरम गरम हुने काम चाहिँ गर्नुहुँदो रहेछ है।
त्यस्तो खालको कुरा उहाँले गर्नुभयो, तर त्यो खालको अवस्था यता कता कहीँ भयो होला, त्यो चाहिँ त्यो अपवादका रूपमा केही हुन्छन् पनि, त्यसलाई हामी नकार्न सक्दैनौँ होइन। तर इन जेनरल त्यस्तो कुराहरू चाहिँ हुँदैन। हामी प्रहरी कहाँ आएको कुरालाई चाहिँ लिखित रूपमा तपाईँले चाहिँ उजुरी गर्नुभयो भने त्यसको दर्ता हुन्छ, त्यसको सुनाइ हुन्छ, त्यसले सुन्नुहुन्न भने फेरि त्यसभन्दा माथिल्लो कार्यालयमा पनि फेरि उजुरी गर्न पाइन्छ। सिधै पनि हेडक्वार्टरमा पनि हाम्रो चाहिँ विभिन्न नम्बरहरू चाहिँ हामीले दिएका छौँ होइन। हाम्रा चाहिँ फेसबुक अकाउन्ट, अरू चाहिँ सामाजिक सञ्जालका अकाउन्टहरू पनि त्यसैको लागि खोलेको हो ताकि यी कुरामा चाहिँ सुधार आओस्, हामीलाई चाहिँ त्यो कुरो थाहा होस् भन्नको लागि चाहिँ यसको लागि गरिएको हो। अब यता कता कहीँ त्यस्ता खालका कुराहरू भएका पनि हुन सक्लान्, दूरदराजमा त्यो जानकारीमा नपनि हुनसक्छ, त्यसको लागि हामी एक्सक्युज माग्न तयार छौँ। तर के भन्दाखेरि हामी चाहिँ अब कानुन छैन भनेर पन्छीको अवस्था पनि होइन नि त। हामीले त नेपाल प्रहरीले साइबर क्राइम रोक्नको लागि चाहिँ आफ्नै लेभलले पनि धेरै प्रयास गरिसकेको छ, धेरै केसहरू पनि हामीले सल्भ गरेका छौँ, त्यो एउटा उदाहरण पनि हो।
हस्, म फेरि सहभागी कहाँ पुग्न चाहेँ, त्यहाँ क्याप लगाउने सहभागी,
म रामप्रसाद देवकोटा, म 2000 विद्यार्थीको शिक्षक एवं अभिभावक। हाम्रा कतिपय विद्यार्थीहरू सामाजिक सञ्जालमा लत लागेर पठन पाठनबाट र विद्यालय कोर्सबाट वञ्चित भएर एकोहोरो भइरहेका समस्या हाम्रा अभिभावकहरूबाट आउनुहुन्छ। यो समस्यालाई के गर्ने? रुममा बत्ती बालेर पढ्न बसेको देखिन्छ बुक लिएर, तर अन्जान अभिभावकलाई चाहिँ पढेको देखाएर सामाजिक सञ्जाल चलाइरहेको गुनासोहरू आउँछन्। हाम्रा छोराछोरी हामीले भनेको मान्दैनन्, यसको समस्याको उपचार के छ भनेर गुनासो एकातिर यो आउँछ। यसलाई नियन्त्रण र सन्तुलन गर्ने नियम र कानुनहरू के के छन्?
यसको जवाफ चाहिँ मुकुन्द दीक्षितबाटै लिन चाहन्छु।
अब अभिभावक र शिक्षकले फेसबुक चलाउन पाउँदैनस्, दिनको 2 घन्टा मात्रै चलाउन पाउँछस् भनेर भन्न थाल्यो भने चाहिँ किशोर किशोरीहरूले अरू तरिकाले त्यो कम्प्युटरमा जान थाल्छन्। खास गरी पकेटमै कम्प्युटर हुन थाल्यो भने त झन् सजिलो हुन्छ। धेरै स्कुलहरूमा फोन लान पाइँदैन। त्यसले हामीले अरू कुरा फेसबुक बाहेक, सामाजिक सञ्जाल बाहेक अरू कुरामा पनि त्यो बच्चाहरूलाई इन्ट्रेस्ट लाग्ने खालको कुराहरू गर्न सकियो भने स्पोर्ट्सहरूमा उनीहरूलाई दखल आउने भयो भने चाहिँ उनीहरूलाई त्यसमा इन्ट्रेस्ट जाग्यो भने चाहिँ त्यसो अलिक कम हुन्छ कि भन्ने भयो।
जस्तो संसारका अन्य मुलुकहरूले यो खालको समस्यालाई अहिले कसरी सम्बोधन गर्ने प्रयास गरिरहेका छन्?
सम्बोधन धेरै ठाउँमा यो समस्या छ र सम्बोधन भएको पनि धेरै ठाउँमा छैन। तर एउटा उपाय चाहिँ उनीहरूले के निकालेका छन् भने स्कुलहरूमा खास गरी कम्प्युटरमा बस्ने सट्टा बरु बाहिर गएर खेल, फुटबल खेल, भलिबल खेल, बास्केटबल खेल, होइन, टेबल टेनिस खेल, बाहिर गएर खेल, अरू साथी साँच्चीकै साथी बनाऊ, कम्प्युटरको साथी होइन भने त्यसरी उनीहरूले एउटा विकल्प दिएका छन्। त्यो चाहिँ काम लागेको छ।
हस्, म एक फेर सहभागी कहाँ पुग्न चाहेँ।
हाम्रो भनेको महिलामा घरेलु हिंसा पीडितहरूलाई हेर्ने संस्था हो। तर अहिले यो सामाजिक सञ्जालको मार्फत विभिन्न बहिनीहरू पीडित भएर हाम्रो संस्थासम्म आइपुग्नु भएको छ होइन। उहाँहरू बहिनीहरूलाई हामीले अब न्याय पाउन पनि पाएका छैनौँ होइन। कसरी गर्ने के गर्ने भनेर पनि त्यो अहिले हाम्रो भर्खरै भएको समस्याले त्यो समाधान गर्न सकेका छैनौँ, पहिलो कुरा। दोस्रो कुरा, हामी उनीहरूलाई हाम्रो भनेको सामाजिकमा पुनर्स्थापना गर्ने केन्द्र हो हामी भनेको, तर यही कारणले उनीहरू फेरि त्यो समाजमा जान पनि चाहेका छैनन् र जान पनि सक्दैनन्। त्यसको लागि हामी के गर्दा सहज हुन्छ?
हजुर, हस्, धन्यवाद। मैले जवाफ लिएँ पवित्राजीबाट।
यो समस्या चाहिँ वास्तवमै ठुलो समस्या हो, किनभने हामीले सामाजिक सञ्जाल राम्रोसँग प्रयोग गर्न नजान्दा र राम्रोसँग भन्दा धेरै जान्दा भन्छ नि, ओभर जान्ने भनेर भन्छौँ नि हामी, ओझे भनेर, त्यो भएपछि आउने समस्याहरू हुन्। जो पीडित भयो उसलाई पुनर्स्थापना गर्ने कसरी के कसरी भन्ने कुराहरू त सम्बन्धित संस्था अनि सरकारले लिनुपर्ने दायित्वका कुरा हुन्। जुन चाहिँ पीडित हुनुभन्दा अगाडि पनि हामीले के गर्न सक्छौँ भने हामीलाई त्यहाँनिर सीमित कुराहरू तोकिदिएका छन्, कोसँग साथी बन्ने कोसँग नबन्ने, नचिनेका मान्छे साथी नबन्ने, होइन? त्यस्तो खालको कुराहरू हामीले आफैले कन्ट्रोल, जस्तो हामीलाई लाग्छ कि मसँग फेसबुकमा मेरो 10,000 जना चाहिँ साथी भयो भने म चाहिँ ठुलो मान्छे भएँ, अब म चाहिँ सेलिब्रेटी भएँ, जसको रिक्वेस्ट आउँदाखेरि एक्सेप्ट गर्ने गर्नु भएन, चिनेको व्यक्तिहरूसँग इन्टरेक्सन गर्नु पर्यो। र अर्को कुरा भनेको के हो भने कसै चिनेको व्यक्तिहरूको बारेमा कसैको पोस्टमा अश्लील भिडियो राख्छ भने कसैले फेसबुकमा ट्विटरमा भने हामी सचेत नागरिकले पनि त्यसमा कमेन्टको रूपमा हामीले जुन लेख्छौँ नि, तिमीले यो गरेको काम गलत छ है भन्नुपर्छ।
सजाय चाहिँ के हुन्छ अहिले हाम्रो कानुनको हिसाबले चाहिँ?
अहिलेको सजायमा चाहिँ समस्या एउटा के छ भने हामी हदम्यादलाई ख्याल गर्दैनौँ, भए गरेको मिति र थाहा पाएको मिति भनेको छ, 6 महिना र 35 दिनको कुरा छ। त्यो कुरा गुज्रिसकेपछि हामी सम्बन्धित निकायसम्म पुग्दा जान्दा नजान्दा त्यो कुरा दिनहरू फुत्किसकेका हुन्छन्। त्यसले गर्दा धेरै कुराहरूमा हामी आफूले कानुनी उपचार भए पनि नपाउने छ। नभए भने गाली बेइज्जतीबाट गयो भने पनि हाम्रो त्यहाँ जरिवाना पनि छ, अनि थुनामा बस्नुपर्ने प्रावधान पनि छ, अनि साइबर अपराध अन्तर्गत हाम्रो जुन विद्युतीय कारोबार ऐन अन्तर्गत जाने हो भने 1 लाख रुपियाँसम्म जरिवाना पनि छ, कैद पनि छ र पीडितलाई क्षतिपूर्ति पनि छ। कानुन भएको छ, कानुन भएको ठाउँमा समयमा पुग्न नसकिएको अवस्था छ। त्यो कुराहरूमा चाहिँ बेलैमा सचेत हुनु जरुरी छ र जानकारी दिनु जरुरी छ।
कतिसम्म कैद छ? 5 वर्षसम्म?
5 वर्षसम्म कैद छ।
मैले कमलजीबाट उहाँको प्रश्नको जवाफ पनि लिन चाहन्छु।
पीडित महिलाहरूको चाहिँ पुनर्स्थापन गरिरहनु भएको छ, त्यो हामीले पनि थाहा पाएका छौँ, यो राम्रो काम भइरहेछ होइन। अब यही सोसियल नेटवर्कको प्रब्लमबाट पनि धेरै चाहिँ अब यसरी पीडित भएर बसेका छन्, उहाँहरूलाई पनि तपाईँले हेरिरहनु भएको छ। अब जो पीडित भइसक्यो अब उहाँहरूलाई त हामीले पुनर्स्थापन गर्ने, उहाँलाई कसरी हुनुहुन्छ अब होइन सिप विकास गराएर केही अब जीवनयापनको लागि चाहिँ केही सहयोग गरिदिन सक्ने कुराहरूमा चाहिँ अब हामी सबैले सहयोग गर्नुपर्छ। त्यसमा
इन्टरनेटको प्रयोगबाट हुने अपराधको अनुसन्धानमा चाहिँ
अनुसन्धानको लागि चाहिँ निश्चय पनि समस्या टाइम बढी लाग्न सक्छ, किन भन्दाखेरि अब देशभन्दा बाहिर बसेर रहेर पनि धेरै चाहिँ अपराधहरू भइरहेको हुनाले त्यसलाई चाहिँ हामीले कानुनी दायरा ल्याउन चाहिँ निकै समय लाग्छ। यो कुरामा धेरै होइन।
के के अप्ठ्यारो फुकाइदियो भनेदेखि चाहिँ प्रहरीलाई काम गर्न, अनुसन्धान गर्न अझ सजिलो हुन्छ त?
मूलभूत रूपमा त अब यो कानुनै बन्नु पऱ्यो किन यो बाइल्याटरल ट्रिटीका कुराहरू जुन छ नि, जस्तो अहिले हाम्रो विभिन्न खाडी मुलुकहरूमा बढी हाम्रा नेपाली नागरिकहरू गएर काम गरिरहेका छन्, त्यहाँ नै बढी समस्या देखिएको छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब त्यो मुलुकहरूमा बाइल्याटरल ट्रिटीहरू भयो, म्युचुअल लिगल असिस्टेन्ट ट्रिटीका कुराहरू चाहिँ भए, त्यो खालको कानुन आइदियो भने के हुन्छ भन्दाखेरि हामीले जहाँ भए पनि त्यसलाई चाहिँ कानुन दायरामा ल्याएर चाहिँ हामी गर्न सक्थ्यौँ।
तर अहिले सरसर्ती भन्दाखेरि चाहिँ हामीले अहिले भन्दा यदि केही गरी फेसबुक अथवा अरू भनौँ इन्टरनेट, मोबाइल अथवा अन्य माध्यमहरूबाट कसैमाथि अपराध भयो भनेदेखि समाउने कुनै कानुन छैन, बोल्ने कुनै कानुन छैन, त्यस्तो भन्न मिल्छ?
त्यो खालको छैन छैन, त्यसलाई चाहिँ पहिचान नगरेसम्म अब त्यो त देशभित्रै छ भने त हामीले त्यसलाई समात्न सक्छौँ, हामी गरी पनि रहेछौँ होइन। तर बाहिरको हकमा चाहिँ बडा गाह्रो छ।
एउटा हाम्रो के छ भन्दाखेरि चाहिँ विभिन्न मुलुकहरूको चाहिँ पुलिसको एउटा इन्टरनेसनल पुलिस अर्गनाइजेसन हाम्रो चाहिँ छ इन्टरपोल, त्यो मार्फत पनि हामीले चाहिँ के भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ पहिचान गर्नको लागि चाहिँ हामीले प्रयासहरू चाहिँ गर्छौँ। तर पहिचान भए पनि त्यसलाई नेपालमा ल्याएर चाहिँ ल्याउनको लागि फेरि के त कानुनहरू चाहिँ आवश्यक पर्छ। त्यो कानुन नभएर त्यो मुलुकले हामीलाई चाहिँ त्यो अपराधीलाई चाहिँ हामी कहाँ दिँदैन।
नमस्ते, मेरो नाम चाहिँ रोशना दाहाल। अनि खासमा चाहिँ हामी विगत 5 वर्षदेखि होइन सामाजिक सञ्जालकै प्रयोग गरेर हामी चाहिँ अप्ठ्यारोमा परेका बिरामीहरूलाई चाहिँ जसले चाहिँ ब्लड ब्याङ्कमा रगत पाउनुहुन्न उहाँहरूलाई चाहिँ हामी रगत व्यवस्थापनमा सहजीकरण गर्दै आइरहेका छौँ। र विगत 5 वर्षदेखि सामाजिक सञ्जालमै हामी यदि रगत चाहियो भने चाहिँ त्यसैमा पोस्ट गर्छौँ। फेसबुक छ, ट्विटर छ, त्यसमा पोस्ट गरेर आजसम्म हामीले पुर्याइरहेका छौँ, बिरामीलाई सहयोग गर्दै आएका छौँ। अनि सामाजिक सञ्जालकै प्रयोग गरिएर यति राम्रो काम गरिएको भनेर हामीलाई चाहिँ अघिल्लो वर्ष भारतमा पनि इन्गो अवार्ड भन्ने प्रदान गरिएको थियो। यति नै।
हस्, धेरै धन्यवाद। अब कुन्दजी कहाँ आएँ म?
अहिलेसम्म गरेको कुराबाट चाहिँ यो सामाजिक सञ्जाल चाहिँ खालि अपराधीहरूको थलो जस्तो लाग्यो होला, तर साँच्चीकै चाहिँ यसमा यो शिक्षा र ज्ञानको भण्डार हो। यो यसले ठुलो अवसर दिन्छ हामीलाई रोजगारीको लागि। उहाँले भने जस्तो नेपालमा भूकम्पपछि धेरै व्यक्तिहरू, धेरै संस्थाहरूले पीडितहरूको लागि राहत पुर्याउन सकेकै यो सामाजिक सञ्जालबाट हो। त्यसैले यसले धेरै धेरै अवसरहरू दिन्छ। मेरो विचारमा नकारात्मकभन्दा सकारात्मक पक्ष यसको धेरै नै बढी छ। तर नकारात्मक पक्षमा एउटै कुरा हामीले विचार गर्नुपर्ने चाहिँ घरभित्र जस्तै हामी आफ्नो घरभित्र अपरिचित मान्छेलाई आउन दिँदैनौँ नि, त्यस्तै गरेर हामीले चाहिँ जो पाए त्यही नचिनिया मान्छेलाई चाहिँ साथी बनाउनु हुँदैन। फेसबुकमा खास गरी पीडित चाहिँ किशोरीहरू र युवतीहरू भएको हुनाले उहाँहरूले चाहिँ यसमा एकदमै ध्यान दिलाउनु पर्यो।
सामाजिक सञ्जालको अब सकारात्मक कुरा गर्दा सबैभन्दा ठुलो इक्जाम्पल भनेको हाम्रो नेपालको जुन शक्तिशाली भूकम्प जाँदा मार्क सेफ भन्ने जुन फेसबुकले लिएर आयो, त्यसमा जो हामी कति चिन्तित थियौँ हाम्रा आफन्तका बिचमा, त्योमा मार्क सेफ मात्रै गर्दा पनि हामीलाई कत्रो ठुलो राहत भएको थियो कि विश्वभरिका नेपालीहरूले मार्क सेफ देखेपछि आफ्नो आफन्तहरू सुरक्षित रहेको असुरक्षित रहेको त्यो हेर्न सके होइन। सकारात्मक कुरा हामीले यसलाई सकारात्मक ढङ्गले प्रयोग गर्दाखेरि सामाजिक सञ्जाल भनेको एउटा थलो हो जहाँ हामीले धेरै कुरा आदान प्रदान गरेर धेरै कुरा सिक्न अगाडि बढ्न सक्छौँ। तर के भने सकारात्मक कुराले जति हामीलाई असर पार्छ, सानो नकारात्मक कुराले नै हाम्रो जिन्दगीमा धेरै ठुलो असर पार्छ। त्यही भएर पनि हामी नकारात्मक कुरा रोक्नको लागि नकारात्मक कुराको धेरै टीका टिप्पणी चर्चा गर्छौँ।
हस्, धेरै धन्यवाद तपाईँलाई। सामाजिक सञ्जालको प्रयोग कसरी गर्ने भन्ने बारेमा आज गरिएको साझा सवालको यो बहस तपाईँलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया अनि सुझाव दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना हो कार्यक्रम साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। त्यसैगरी तपाईँ हामीलाई इमेलमा nepali.letters@bbc.co.uk मा पनि आफ्नो विचार अनि प्रतिक्रिया दिन सक्नुहुन्छ भने तपाईँ हामीलाई फेसबुक, ट्विटर अनि युट्युबमा बीबीसी साझा सवाल लेखेर पनि खोज्न सक्नुहुन्छ। आजको कार्यक्रममा सहभागी हुनुभएकोमा पत्रकार कुन्द दीक्षित, अधिवक्ता पवित्रा राउत र नेपाल प्रहरीका प्रवक्ता कमल सिंह बमसहित तपाईँ सहभागी दर्शक अनि श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।